हेलो एभ्रिवान, हामी चाहिँ घरमा दसैँ मनाएर नि हाम्रो घरको टिका चाहिँ यही हो, मनाएर नि हामी चाहिँ माइती घरमा टिका लाउन हिँडिसक्यौँ। हामी चाहिँ नजिकै छ, त्यही भएर हामी चाहिँ आज नै गइहाल्छौँ टिका लाउन। यहाँ चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ, हस्बेन्डजी कोसेली बोकेर टन्न टक्क टक्क हिँड्दै हुनुहुन्छ उहाँ चाहिँ।
हेलो हेलो
हाई, हामी कहाँ जान लागेको?
हाई, ससुराली जान लाग्यो।
हामी त आजै भ्याइदिने हो दुईवटा ठाउँ त होइन। अनि हामी चाहिँ जाँदैछौँ, अब गएर टिका ग्रहण गर्छौँ मम्मी बुवाको हातको, अनि हजुरहरूलाई देखाउँछौँ रे क्या। बाई।
बाई।
हामी चाहिँ आइपुग्यौँ माइती घरमा आइपुग्यौँ फाइनल्ली। हिँड्दा हिँड्दा एक घन्टाको बाटोमा लागेर अनि गाह्रो छ है। मम्मी चाहिँ यहाँ कता गएको छ, पक्कु छ यो पाहुनाहरूलाई आउँदाखेरि दिने हो नि त। म पाहुनाहरूको लागि हेर्ने चाहिँ पाहुनाहरूको लागि। ल हेर,
पेट हेर्न।
ल है गाइस, दसैँ त यिनीहरूलाई लागेको छ त। ल आऊ न फोटो खिच्नलाई। मेरो त फेरि मेमोरी नै फुल भइहाल्छ एकैछिन।
कुमारको खतरा आउँछ। त्यो हुँदा कुमारको खतरा आउँदो रहेछ
ल है गाइस, हाम्रो दसैँ चाहिँ यस्तै छ है। आज चाहिँ यतिजना मात्रै मान्छे छौँ है।
ए कुमारको खतरा आउँदो रहेछ तर उल्टो।
टिका टाँस्ने चाहिँ बुवाले
बुवाको हातले छलिन्छ होला है, छलिँदैन फोटो।
यहाँबाट चाहिँ आउँदैछ दुईजनाको, यताबाट सफा आउँछ तर हो यहाँबाट
बुवा मनमा पनि दिनुहुन्छ। त्यहाँबाट त उताको मात्रै आउँछ मम्मी, यता हाम्रो मात्रै आउँछ,
दुईजना मात्रै बुवा मम्मी आउनु
यहाँबाटै आउँछ।
यहाँबाट हेर्नु, यहाँबाट चाहिँ
ठिक्क लाउने टिका चाहिँ त्यहीमै आशीर्वाद दिइराख्नु।
जयन्त भद्रकाली कपाली
थपै थपै गर्दा निधार पनि हुन्छ नि।
सधैँभरि शिरमा रहोस्। दुर्गा माताले रक्षा शक्ति दिउन्, तिमी शक्तिशाली हुनु परोस्, सबैको मन जितेर खानु परोस्, सबैको यहीँ खानु, जरि शत्रुको शिर आफ्नो शिरमाथि पारेर खानु परोस्। सिंहको जस्तो बल होस्, कमिलाको जस्तो जल होस्, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, बडो भाग्यमानी हुनु, भाग्यमानी नै छौ। अब तिमी राम्रोसँग आफ्नो गरेको
तारा हाँस्न थालिहाल्यो।
हाँसेको राम्रो आउँछ नि त।
काम एकदम सफल गरेर राम्रो होस्।
यो लामै भिडियो गर्ने हो
ल पछि आउँदैन होला नि त फेरि सेन्ड गर्दा।
भवानीको रक्षा होस्।
खै।
हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, तिमी बडो भाग्यमानी डाँडा
मैले टोपी नलाई टिको लगाइदिएछु यिनीहरू।
टोपी त उहाँ
काँडा ढाकुन्,
टोपी लगाएपछि
राख्नु भएको छ।
मम्मी
टोपी
डाँडा काँडा ढाकेर जाउन्।
त्यसमै दिइराख्नु त आशीर्वाद के, धेरै नलाइकन अझै मम्मीहरूलाई पनि पाइन्छ।
सिंहको जस्तो बल होस्, कमिलाको जस्तो बल होस्, तिमी भविष्य
टिको लगाइसकेपछि के लाग्छ?
राम्रो आयो नि भाइ,
घर परिवार
मैले दिएको होला है।
स्वेटर राखेको झिकेर लाएर हिँडेँ।
के हो सुन्थ्यो भने फेरि कान्ते कुन्ते फुलन्ते यी मम्मीलाई सिकाएको, ठुलाबाट सिकाएका छन् के अरे। आज पोहोर मम्मीले त्यो भन्नुभएको थिएन।
होइन चौडा
मम्मीले आज त्यो आशीर्वाद दिनुहुन्छ क्या।
आधी पिँधा पनि अनि अब भद्रकाली काली
भद्रकाली कपाली नौदुर्गा भनी दाइना हुन्, भनी प्रसन्न हुनु भन्नु न।
पूजा भरि प्रसन्न हुन् परमेश्वरी।
मच्छी त आयो,
मलाई अलिअलि आउँथ्यो, मलाई पनि बिर्सिसकेको छु अब।
परमेश्वरी ठुलो बढी भाग्यमानी हुनु परमेश्वरी।
मच्छी त आइसक्यो,
तिमीले जम्मै राजा देउता मान्नु परोस्, दुनियाँदारलाई तिमीले मानुन् परमेश्वरी। सधैँभरि तिमीले दिई खानु परोस्, माई खानु नपरोस्, तिम्रो सन्तानले डाँडा काँडा ढाकुन्, दो मौला झैँ मौलाउनु, बर पिपल दर्ता झैँ तप्नु, केरा गाँजिँदा झैँ गाँजिनु, झुङ्गो समाए दर्वे होस्, माटो समाए अनाज होस्, दिई खानु परोस्, माई खानु नपरोस्।
दिनलाई बट्टा बटाइहाल्नु।
तिमीले फलानाकी छोरी फलानाकी बुहारी भन्ने नाम चलाएर खानु परोस्। तिमीले चलाएकै छौ, अब अलिअलि नाम चलाएर खानु परोस्। हामी सबैजना तिमीहरूका आशीर्वादले हामी बाँचिरहन पाऊँ। अलि बोल्न नसक्ने बुढी भए पनि टिको लगाइरहन पाऊँ।
ए तिम्रो निधार हाम्रो हात सधैँभरि भइरहेको छ।
अब हाम्रो हात तिम्रो निधार सधैँभरि भइराखोस्। बाबुआमालाई
मम्मीलाई गाह्रो भयो क्या मम्मी रुगाले।
कस्तो रुगा लागेको जस्तो भएर सक भयो।
अब छेउछेउमा छोरीहरू ज्वाइँहरू छौ, डाक्टर डाक्टरनी छोरी ज्वाइँ छौ, मम्मीहरूलाई
सेयर पुछेर हुन्छ।
उपचार गरिराख्नु।
उपर गरिराख्नु। बिमारी भए पनि अब त्यहाँ कुदेर आउने ठाममा अब भाग्यमानी, मेरो बहिनी पनि भाग्यमानी हो,
त्यसरी छेउमै बिगार्छु त यहाँ हेर्न उपचार गर्न भनेर।
ज्वाइँ छोरी पनि भाग्यमानी हुन्। अब ठुली छोरीको पनि राम्रो भाग्य छ।
बिरामी भइरहेको छ नि, अनि नजिकै बिहे गऱ्यो भने सजिलो, हेर्न सजिलो भनेर।
त्यही त टाढा हुँदाखेरि अब छोरीको थाहा पाइयोस् न आमाको थाहा पाइयोस्।
अनि बिरामी भयो नि रुँदै बस्नुपर्ने छ।
परमेश्वरी बडा भाग्यमानी भए परमेश्वरी, तिमीलाई परमेश्वरी राम्रो घरमा परेकी छौ, ज्वाइँ पनि राम्रो परेका छन्, छेउछेउमै हुन्छन्। अब केही नगरे शान्त हुन्। अब यो नौदुर्गा भवानीले प्रसादले गर्दाखेरि सबै राम्रो होस्। त्यो टिको भोलिसम्म नझार्नु। अब
अहिले हेलमेटले झरिहाल्छ, हेलमेट लाउँदा हेलमेट लाउँदा त अहिले फेरि झारिहाल्छ मेरो त। आसमालाई चाहिँ यहाँसम्म लगाइदिउँ ल, यहाँसम्म
कस्तो उसको त क्लियर भएन नि अहिले उसको यसमा।
यताबाट खिच्नु न।
कहिले पनि
भिडमा राखेको छैन नि त, सबैको त्यो भिडबाट खिचिसक्यो। भिडियो त 5-5 सेकेन्डको बनायो, भिडबाट खिचिसक्यो। त्यही गरेको जस्तो लाग्छ नि।
खासमा
अस्ति त कम मोटो थियो त, यो पेट कहाँ थियो? पेट ठुलो अहिले त घटेँ म, धेरै घटिसकेँ।
पेट ठुलो मान्छे सानो।
सानो।
कन्यादारले तिमीलाई मान्ने गुन्ने भए, ठुलो ज्ञानी भए, बुद्धिमानी भए, ज्ञान पनि छ बुद्धि पनि छ, दिन प्रत्येक बढेर चाहिँ होस्। जागिर पक्षहरू पनि ठुल्ठुलो बढेर आओस्, तिमीलाई कहिले पनि दुःख भन्ने दिन नआओस्, तिमीलाई सुखै सुखमा तिम्रो जिन्दगी जाओस्। तिमीलाई चाहिँ नवदुर्गा भवानी दाइ नहुन्, प्रसन्न हुँदा चिस नझरोस्, हिँड्दा ठेस नलागोस्, रोग व्याध भन्ने जिन्दगी नलागोस्। केही छ भने पनि त्यो पखालेर जाओस्, पानीले पखालेर जाओस्। सदा सर्वदा सुखी रहनु, भाग्यमानी हुनु, मामालाई सम्झिराख्नु। मामा एउटै छु, आमा र मामालाई बराबरी सम्झिनु। सम्झिनु पनि ठुलो हो। पहिला सम्झिनुभन्दा आफू आफ्ना ठाउँमा टेक्नु, खुट्टा टेक्नु, बलियो हुनु, अनि त्यहाँबाट सम्झिनु, भाग्यमानी हुनु। नवदुर्गा भवानी दाइन हुन्, शिरमा बसिराखुन्, सदा सर्वदा ज्वाइँले माया गरिराखुन्, ज्वाइँ कहिल्यै नरिसाउन्। अब यताउति ज्वाइँ रिसायो भने त फेरि हाम्रो भान्जी त त्यो घारीतिर ल लुकाउँछ त पारी जङ्गलमा। सबै कुरा भरिपूर्ण होस् मेरो भान्जीलाई। आँटेको कुरा पुगोस्, बोलेको कुरा सबै कुरा सरस्वती बसन् मुखमा, हातामा लक्ष्मी बसन्, कहिल्यै दुःख नहोस्। नवदुर्गा भवानी दाइन प्रसन्न भए।
मामाको आशीर्वाद सबै लागोस्।
अब आशीर्वाद यहाँ भएर धेरै पनि धेरै दिन नानी, यो जमारा तिम्रो आत्मामा राम्रै राम्रा दुध जस्तो सेतो आत्मा होस्, पानी जस्तो सङ्लो मन होस्।
त्यो जमरा मात्रै भयो भने चाहिँ मामा पैसा पर्दैन।
नवदुर्गा भवानी दाइन भए प्रसन्न भए विजय दशमीको टिको नवदुर्गा भवानीले रक्षा गरून्, सुरक्षा गरून्। धेरै आशिष त दिन हुँदैन। अब बुढेसकाल भएपछि यो रोग लाग्छ, यो रोग भन्ने केही पनि होइन, यो सबै हट्नुपर्छ। यो यहाँ बसेर हुँदैन।
त्यो चाहिँ फोटो चिन्ता।
यो नवग्रहहरू शान्त हुन्। आफ्ना चाहिँ नि मानेका मानमानितहरूले पनि शक्ति दिनुपर्छ। शक्तिको तिमी भगवान् हौ भनेदेखि तिमी शक्ति दिने हो भने तिमीलाई चाहिँ जसले मानमानित गरेको छ त्यसलाई चाहिँ त्यो घर परिवारमा सबैमा सुख शान्ति समृद्धि दिनुपर्छ। नवग्रहहरू शान्त हुन्, नवदुर्गा भवानी दाइना भए प्रसन्न भए विजय दशमीको टिको रोग कष्ट हरण भएर नुहाउँदा केस नझरोस्, हिँड्दा ठेस नलागोस्, हिमालको।
हेलो।
मेमोरी फुल भइहाल्छ भिडियो चाहिँ
राजा देउता तिम्रो हातमा नेताहरूले तिमीलाई मान्ने गुन्ने हुन्।
होइन हुनुहुन्थ्यो त।
सरस्वती
अँ
सुनको दाँत रहेछ यार त्यो अङ्कलको त, सुनको दाँत रहेछ यार बुढोको। खै को जो होइन, सुनको दाँत रहेछ। भयो।
नयाँ दुल्हन आउनुभयो, बल्ल बल्ल फाइनल्ली आइपुग्ने दर्शन। भ्लग त होइन, स्टाफ बनाएको नि आइपुगेको कहिले अनि खोइ दिपा
आइरहेको
बुवाको र मेरै आओस् न, तल तर गरे क्या हो यस्तो ढङ्ग।
दिदीहरूलाई आयो भने अब आज फुर्सद छैन हुन्छ।
पैसा पाइन्छ, पैसा पायो गाइस। अब मम्मीले टिका लगाइदिनु हुँदै हुनुहुन्छ।
आशीर्वाद सधैँभरि
भिडियो गर्नु नभए चाहिँ आफै गर्नु पऱ्यो।
निखारको दिन अन्तिम दिनमा तिमीलाई टिका लगाएर अब विजय दशैंलाई विजय गर्नु पर्यो।
विजय भयो होइन हाम्रो टिका।
अब यसपालिको टिका विजय भयो। अब अर्को वर्ष फेरि यस्तै मनाउन राम्रोसँग पाइयोस्,
नराम्ला पाइयोस्, सबैजना होस् घरमा।
सबैजनालाई राम्रोसँग मनाउन पाइयोस्, भगवान्ले रक्षा गरून्, नवदुर्गा भवानी दाइ रहन् भन्नुपर्छ।
गाइज हाम्रो चाहिँ फाइनल दसैँ सकेर मैले एउटा भिडियो बनाइसकेँ, अब मम्मीसँग पनि बनाउँछु एउटा। ल केही भन्नु मम्मी
अब अहिलेको दसैँलाई अन्तिम भयो, सकियो। अब राम्रोसँग आगो अर्को दसैँमा भेटौँला।
राम्रैसँग।
सन्चो सुविस्ता भइरहोस्। यहाँ अलि बिसन्चो भएर गाह्रो पऱ्यो।
मम्मीलाई पनि गेट वेल छन्, यो दसैँको आशीर्वाद सबै लागोस्, चाँडै निको होस्।
भगवान्को आशीर्वादले सन्चो हुन पाइयोस्। अहिलेको दसैँलाई बाई बाई है त।
बाई।